नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू कक्षा 10 को विज्ञान विषय अन्तर्गत एकाइ 7 तत्त्वहरूको वर्गीकरण पाठको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न कमा भनेको छ, तलका प्रश्नको सही विकल्पमा ठिक राइट चिन्ह लगाउनुहोस्। प्रश्न 1, तलका मध्ये कुन चाहिँ तत्त्व अल्काली धातुको उदाहरण हो? अप्सनहरू छन् म्याग्नेसियम, बेरिलियम, सोडियम, एल्युमिनियम। यसमध्ये सही उत्तर हो सोडियम। प्रश्न 2, इलेक्ट्रोनिक विन्यास 1s2, 2s2, 2p6, 3s2 भएको तत्त्व आधुनिक पेरियोडिक तालिकाको कुन ग्रुपमा पर्छ? ग्रुपहरू यहाँ दिएको छ आइए, आइआइए, आइआइआइए र आइभिए। यसमध्ये तपाईले यहाँ बुझ्नुपर्ने कुरा के हो भने यो तत्त्व कुन हो भनेर बुझ्नु पर्यो। यसमा कति छ? 2 2 भनेको 4 भयो, 4 र 6 10 भयो, 10 र 2 12 भयो, अर्थात् म्याग्नेसियम भयो। म्याग्नेसियम भनेपछि दोस्रो समूह अर्थात् आइआइएमा पर्छ। प्रश्न 3। प्रश्न 3 मा भनेको छ तलका मध्ये कुन तत्त्व सबैभन्दा बढी सक्रिय हुन्छ? अप्सनहरू छ एफ, सिएल, बिआर, I अर्थात् फ्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिन। यसमध्ये सही उत्तर हो फ्लोरिन। प्रश्न 4, मेन्डेलिभको पेरियोडिक तालिकाको त्रुटि तलका मध्ये कुन होइन? यहाँ हामीलाई अप्सनहरू दिएको छ हाइड्रोजनको स्थान अस्पष्ट, आइसोटोपको स्थान अस्पष्ट, लान्थानाइड र एक्टिनाइडको स्थान अस्पष्ट। त्यसै गरी अर्को अप्सन सोडियमको स्थान अस्पष्ट। यहाँ हामीलाई दिएका मध्ये मेन्डेलिभको पेरियोडिक तालिकाका त्रुटिहरू यी अघिल्लो तीनवटा त्रुटिहरू हुन्, तर सोडियमको स्थान अस्पष्ट थिएन भनेर मान्नु पर्यो यसको लागि, अर्थात् यो सही उत्तर हुने भयो। प्रश्न 5, तलका मध्ये कुन तत्त्वलाई अर्धधातुको रूपमा चिनिन्छ? यहाँ अप्सन दिएको छ यस, एएल, जीई र आई। यसमध्ये सही उत्तर हो जीई अर्थात् जर्मेनियम। यस प्रकार हामीले प्रश्न कमा रहेका सही उत्तरमा राइट चिन्ह लगाउनुहोस् प्रश्नका सही उत्तरहरू छनौट गरेका छौँ। अब हेरौँ प्रश्न ख। प्रश्न खमा भनेको छ तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न 1, मेन्डेलिभको पेरियोडिक नियम लेख्नुहोस्। मेन्डेलिभको पेरियोडिक तालिकाको महत्त्व स्पष्ट पार्नुहोस्। उत्तर, मेन्डेलिभको पेरियोडिक नियम तत्त्वहरूका भौतिक र रासायनिक गुणहरू तिनीहरूको पारमाणविक भारका पेरियोडिक कार्यस्वरूप हुन्छन्। यो हामीले मेन्डेलिभको पेरियोडिक नियम लेख्यौँ। मेन्डेलिभको पेरियोडिक तालिकाको महत्त्व स्पष्ट पार्नुहोस् भनेको छ। त्यसैले अब हामी लेखौँ मेन्डेलिभको पेरियोडिक तालिकाको महत्त्व यस प्रकार छ। नम्बर 1, सर्वप्रथम तत्त्वहरूलाई गुणको आधारमा विभिन्न समूहमा वर्गीकरण गरी अध्ययन गर्न सुरु गरियो। अर्थात् मेन्डेलिभले पेरियोडिक तालिका अर्थात् तत्त्वहरूलाई विभिन्न ग्रुपहरूमा अर्थात् समूहहरूमा विभाजन गर्ने काम गरे, जसले गर्दा तत्त्वहरूको अध्ययन सजिलो भयो। त्यसै गरी नम्बर 2 मा थप तत्त्वहरूका लागि पनि पेरियोडिक तालिकामा स्थान दिएको थियो, जसले गर्दा नयाँ तत्त्वहरू पत्ता लगाउन सहयोग पुग्यो। भनेको त्यहाँ तत्त्वहरूका गुणहरूको आधारमा मिलाउँदाखेरि केही ठाउँहरूमा खाली ठाउँ राखियो, किनभने ती मिल्ने गुणहरूका तत्त्व भविष्यमा पत्ता लाग्न सक्छन् भनेर मेन्डेलिभले त्यो ठाउँलाई खाली राखे। त्यसैको आधारमा अध्ययन गर्दा नयाँ तत्त्वहरू फेला परे। नम्बर 3, सुन, प्लेटिनम, युरानियम आदिको पारमाणविक भार सच्याउन सहज भयो। यिनीहरू भए मेन्डेलिभको पेरियोडिक तालिकाको महत्त्व। अब हेरौँ प्रश्न 2। प्रश्न 2 मा भनेको छ मेन्डेलिभको पेरियोडिक तालिकामा भएका कुनै दुईवटा त्रुटिहरू उल्लेख गरी ती त्रुटि सच्याउन आधुनिक पेरियोडिक तालिका सफल भयो वा भएन मूल्याङ्कन गर्नुहोस् भनेको छ। सबैभन्दा पहिले कुनै दुईवटा त्रुटिहरू लेख्नु पर्यो। ती त्रुटिहरू आधुनिक पेरियोडिक तालिकामा सचिए वा सचिएनन् त्यो कुरा हामीले लेख्नु पर्यो। उत्तर, मेन्डेलिभको पेरियोडिक तालिकाका दुईवटा त्रुटिहरू यस प्रकार छन्। नम्बर 1, लान्थानाइड र एक्टिनाइडको स्थान स्पष्ट थिएन। नम्बर 2मा एलआई एनए के बुझ्नुहुन्छ यिनीहरू लिथियम, सोडियम, पोटासियम।
जस्ता सक्रिय अल्काली धातुहरू र सियु भनेको कपर, एजी भनेको सिल्भर, एयु भनेको गोल्ड जस्ता कम सक्रिय धातुहरूलाई एउटै समूहमा राखियो। अर्थात् सक्रिय धातु र कम सक्रिय धातुहरूलाई एउटै समूहमा राखिएको थियो। यहाँ हामीलाई प्रश्नले थप सोधेको छ, पेरियोडिक तालिका भनेको यो त्रुटिहरू सच्याउन आधुनिक पेरियोडिक तालिका सफल भयो वा भएन मूल्याङ्कन गर्नुहोस् भनेको छ। यिनीहरू सचिए कि सचिएनन् भन्दा लान्थानाइड र एक्टिनाइडको स्थान स्पष्ट थिएन, अहिले स्पष्ट छ। पेरियोडिक तालिकाको मुनि छुट्टै तालिका बनाएर लान्थानाइड र एक्टिनाइडको स्थान स्पष्ट गरिएको छ। त्यसै गरी लिथियम, सोडियम, पोटासियम जस्ता सक्रिय अल्काली धातुहरू र कपर, सिल्भर, त्यसै गरी गोल्ड जस्ता कम सक्रिय धातुहरूलाई एउटै समूहमा राखियो भनेको छ। अहिले यिनीहरूलाई छुट्टा छुट्टै राखिएको छ। भनेपछि के हुने भयो त हाम्रो उत्तर भन्दा यी त्रुटिहरूलाई आधुनिक पेरियोडिक तालिकामा सच्याइएको छ, किनकि लान्थानाइड र एक्टिनाइडलाई मुख्य पेरियोडिक तालिकाको तल अलग्गै राखिएको छ। साथै धातुहरूलाई तिनीहरूको सक्रियताको आधारमा विभिन्न समूहमा राखिएको छ। त्यसैले गर्दा अहिले पेरियोडिक तालिकाले यी मेन्डेलिभको पेरियोडिक तालिकाका त्रुटिहरूलाई सच्याएको छ। प्रश्न 3। प्रश्न 3 मा भनेको छ आधुनिक पेरियोडिक नियम लेख्नुहोस्। आधुनिक पेरियोडिक तालिकाको कुनै 4 विशेषता उल्लेख गर्नुहोस्। उत्तर, आधुनिक पेरियोडिक नियम तत्त्वको भौतिक तथा रासायनिक गुणहरू तिनीहरूका पारमाणविक सङ्ख्याका पेरियोडिक कार्यस्वरूप हुन्छन्। यो आधुनिक पेरियोडिक नियम भयो। भौतिक तथा रासायनिक गुणहरू तिनीहरूका पारमाणविक सङ्ख्या, है, उता के थियो? पारमाणविक भार। मेन्डेलिभको पेरियोडिक नियममा पारमाणविक भार थियो भने यहाँ पारमाणविक सङ्ख्या, यति मात्रै फरक हो, अरू नियम उस्तै हो। अब हामीलाई भनेको छ आधुनिक पेरियोडिक तालिकाको कुनै 4 विशेषता उल्लेख गर्नुहोस् भनेको छ। आधुनिक पेरियोडिक तालिकाका 4 विशेषता निम्न छन्। नम्बर 1, लान्थानाइड र एक्टिनाइडको स्थान स्पष्ट छ। नम्बर 2, यसमा संयुज्यता शून्य भएका तत्त्वहरूलाई छुट्टै राखिएको छ। नम्बर 3, यसमा 7वटा पिरियड र 18वटा ग्रुपहरू रहेका छन्। नम्बर 4, ग्रुप 3 देखि 12 सम्मका 10वटा तत्त्वहरूलाई सक्रिय धातु र अधातुको बीचमा राखिएको छ। यी भए आधुनिक पेरियोडिक तालिकाका विशेषताहरू। यी विशेषताहरू किताबमा नै रहेका विशेषताहरू हुन्, यिनीहरू तपाईहरूले हेर्नुहोला। हामीलाई विभिन्न समयमा आधुनिक पेरियोडिक तालिका र मेन्डेलिभको पेरियोडिक तालिकाको तुलना, फरक अथवा यी विशेषताहरूको मात्रै यी विविध तरिकाले सोध्ने गरेको छ परीक्षामा। त्यसैले यी कुराहरू महत्त्वपूर्ण छन्, सम्झिनुहोला। तपाईहरू यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। तपाईले गर्नुभएको लाइकले नयाँ भिडियो बनाउनको लागि मलाई थप ऊर्जा मिल्नेछ। अहिले भने हामीले हेर्दैछौँ प्रश्न 4। तल दिएका तत्त्वहरू ए र बीको इलेक्ट्रोन विन्यास अध्ययन गरी तल दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। सामान्यतया हामीले इलेक्ट्रोन विन्यासमा यी जुन माथि रहेका नम्बरहरू छन् यिनीहरूलाई ध्यान दिनुपर्ने हुन्छ। यसमध्ये जस्तो हामीले नम्बर एमा हेऱ्यौँ भने माथिल्ली कतिवटा छ? 2 2 6 2 6 1 छ भनेपछि जोड्दा कति हुने भयो? 2 2 4, 4 6 10, 10 2 12, 12 6 18, 1 19 भयो। भनेपछि 19 नम्बरमा कुन तत्त्व पर्छ त? त्यो तत्त्व ए हो। 19 नम्बरमा कुन पर्छ? पोटासियम पर्छ। भने नम्बर बी बराबर दिएको छ हामीलाई 2 2 4, अर्थात् 2 2 4 हुन्छ, 4 र 4 8 हुन्छ। अर्थात् 8औं नम्बरमा अथवा भनौँ पारमाणविक सङ्ख्या 8 रहेको तत्त्व कुन हो त? अक्सिजन हो। भनेपछि अब हामीले यी प्रश्नहरूको उत्तर क्रमैसँग दिउँ। बुझ्नुभयो क्यारे? ए तत्त्व के रहेछ? पोटासियम रहेछ भने बी तत्त्व अक्सिजन रहेछ। त्यसैले गर्दा अब हामीले उत्तर यस प्रकार लेख्न सक्छौँ। नम्बर आईमा सोधेको छ तत्त्वहरू ए र बी पेरियोडिक तालिकाको कुन कुन ग्रुपमा पर्छन्? उत्तर, ए पोटासियम हो, यो ग्रुप 1 मा पर्छ। बी अक्सिजन हो, यो ग्रुप 16 मा पर्छ। नम्बर आईआई, तत्त्वहरू ए र बी पेरियोडिक तालिकाको कुन कुन पिरियडमा पर्छन्? तत्त्व ए चौथो पिरियडमा पर्छ भने बी दोस्रो पिरियडमा पर्छ। यसैगरी प्रश्न आईआईआईमा सोधेको छ ए र बीको संयोज्यता निकाल्नुहोस् भनेको छ। ए र बीको संयोज्यता अब हामीले हिसाब गर्न सक्छौँ। यो ग्रुप 1 मा पर्छ भनिसकेपछि यसको संयोज्यता कति हुने भयो? 1 हुने भयो।
त्यसै गरी यो ग्रुप 16 मा पर्छ भनेको छ। ग्रुप 16 मा पर्छ भन्ने पछि अब 18 पुग्न 2 भन्ने अर्थ लगाउँदाखेरि के भयो त भन्दा यसमा 2 संयोज्यता हुने भयो। यो कसरी भन्ने हुन सक्छ? हुन त फेरि कतिपय ठाउँमा यो जुन ग्रुपहरू छ ग्रुपहरूलाई 1 देखि 18 सम्म पढाउनु भएको हुँदैन। हाम्रो किताबले अलिक फरक तरिकाले लेखेको छ। मैले यहाँ थोरै अब यो तरिकाले लेखेँ। यसको बारेमा तपाईहरुले शिक्षकसँग छलफल गर्नुहोला। कुनै कन्फ्युजन रह्यो भने तल कमेन्ट गरेर सोध्नुहोला। मैले पेरियोडिक तालिकाको बारेमा अर्को एउटा भिडियो बनाउने छु, यदि तपाईहरुले यसमा कन्फ्युजन मान्नुभयो भने है। अहिले मैले यसरी नै लेखेको छु र ए र बीको संयोज्यता हामीले थाहा पाइसक्यौँ। ए को संयोज्यता 1 हो भने बीको संयोज्यता 2 हो। अब हेरौँ प्रश्न आइबी। आइबीमा भनेको छ ए र बी मिलेर बन्ने यौगिकको अणुसूत्र लेख्नुहोस् भनेको छ। उत्तरमा हामीले लेख्न सक्छौँ ए र बी मिलेर बन्ने यौगिकको अणुसूत्र K2O हो, अर्थात् पोटासियम अक्साइड यसलाई भनिन्छ रासायनिक नाम। भने अणुसूत्र लेख्न भनेकोले हामीले K2O लेख्यौँ है त। यस प्रकारले हामीले लेख्यौँ। अब अन्तिम प्रश्न छ भीमा जहाँ ए र बी कुन कुन ब्लकमा पर्ने तत्त्वहरू हुन्, किन कारण लेख्नुहोस् भनेको छ। अब कुन कुन ब्लकमा पर्छन् भनेको छ। अन्तिम इलेक्ट्रोन जुन ब्लकमा पर्छ अथवा जुन उपसेलमा पर्छ त्यही ब्लकमा पर्छन्। त्यसैले हामीले यहाँ लेख्न सक्छौँ ए तत्त्व यस ब्लक र बी तत्त्व पी ब्लकमा पर्छन्, किनकि ए तत्त्वको अन्तिम इलेक्ट्रोन यस उपसेलमा पर्छ भने बी तत्त्वको अन्तिम इलेक्ट्रोन पी उपसेलमा पर्छ। यसरी हामीले उत्तर लेख्न सक्यौँ। मैले छोटोसँग लेखेको छु, अलिअलि बुझाउन खोजेँ, केही कुराहरू बुझ्नु भएन भने सोध्नुहोला। अहिले भने हामीले हेरौँ प्रश्न 5। अर्धधातु भनेको के हो? कुनै तीनवटा उदाहरण दिई पेरियोडिक तालिकामा तिनीहरूको स्थान पहिल्याउनुहोस्। उत्तर, धातु र अधातु दुवैको गुण देखाउने तत्त्वलाई अर्धधातु भनिन्छ। तीनवटा उदाहरणहरू बोरन, सिलिकन, जर्मेनियमलाई लिन सकिन्छ। यिनीहरू पेरियोडिक तालिकामा धातु र अधातुको बीचमा राखिएको छ। स्थान पनि लेख्नुहोस् भनेको छ। स्थान हामीले बुझ्न सक्छौँ, अर्धधातु भनेपछि धातु र अधातुको बीचमा राख्नु पर्यो अर्धधातु, जहाँ धातु र अधातु दुवैको गुणहरू यिनीहरूले देखाउन सकुन् अथवा सक्छन् है। यो कुरा भयो। अब भने हामीले हेरौँ प्रश्न 6। अल्काली धातु पेरियोडिक तालिकाको कुन ग्रुपमा रहेका छन्? यिनीहरूलाई किन अल्काली धातु भनिएको हो, कारण खुलाउनुहोस् भनेको छ। अल्काली धातुहरू पेरियोडिक तालिकाको पहिलो ग्रुपमा राखिएको छ, अर्थात् पहिलो ग्रुप भनेको आइएमा रहेका छन्। यी धातुहरूले पानीसँग प्रतिक्रिया गरी अल्काली बनाउने भएकाले तिनीहरूलाई अल्काली धातु भनिन्छ। यहाँ हामीले बुझ्नु पर्यो कि यी जुन धातुहरू छन् ती धातुहरूले के गर्छन् त, अर्थात् समूह आइएमा रहेका धातुहरूले पानीसँग प्रतिक्रिया गरी अल्काली बनाउँछन्, त्यसैले यिनीहरूलाई अल्काली धातु भनिन्छ। प्रश्न 7। प्रश्न 7 मा भनेको छ मेन्डेलिभको पेरियोडिक तालिका र आधुनिक पेरियोडिक तालिका बीच फरक छुट्याउनुहोस् भनेको छ। यो फरक किताबमा पनि छ, त्यहाँबाट पनि तपाईले हेर्न सक्नुहुन्छ। यहाँ उत्तर हामीले यस प्रकारले लेखेका छौँ। मेन्डेलिभको पेरियोडिक तालिका एकातर्फ, आधुनिक पेरियोडिक तालिका अर्कोतर्फ। मेन्डेलिभको पेरियोडिक तालिकातर्फ तत्त्वहरूको पारमाणविक भारको बढ्दो क्रममा आधारित भई बनाइएको छ। मेन्डेलिभको पेरियोडिक तालिका आधुनिक पेरियोडिक तालिकामा तत्त्वको पारमाणविक संख्याको बढ्दो क्रममा आधारित भई बनाइएको छ। मेन्डेलिभको पेरियोडिक तालिकामा यसमा 7 पिरियड र 8 ग्रुप छन् भने आधुनिक पेरियोडिक तालिकामा 7 पिरियड र 18 ग्रुप रहेका छन्। त्यसैगरी मेन्डेलिभको पेरियोडिक तालिकातर्फ यसमा आइसोटोपको स्थान अस्पष्ट रहेको थियो भने आधुनिक पेरियोडिक तालिकामा यसमा आइसोटोपका लागि छुट्टै स्थान नै नचाहिने सिद्धान्तको अवलम्बन गरियो। मेन्डेलिभको पेरियोडिक तालिका यसमा लान्थानाइड्स र एक्टिनाइड्सको स्थान स्पष्ट थिएन। यसमा लान्थानाइड र एक्टिनाइडको पनि स्थान स्पष्ट गरी पेरियोडिक तालिकाको तल राखियो। यस प्रकार हामीले मेन्डेलिभको पेरियोडिक तालिका र आधुनिक पेरियोडिक तालिकाको बीचमा फरक लेख्न सक्छौँ। परीक्षामा तपाईहरूलाई जति मार्क्समा सोध्छ त्यतिवटा फरक लेख्नुहोला अथवा जतिवटा फरकहरू सोध्छ त्यतिवटा लेख्नुहोला। अहिले भने हामीले हेर्दैछौँ प्रश्न 8। प्रश्न 8 मा भनेको छ एनए र के मध्ये कुन बढी सक्रिय तत्त्व हो, कारणसहित लेख्नुहोस्। एनए भनेको सोडियम, के भनेको पोटासियम। सोडियम र पोटासियम दुवै पहिलो ग्रुपमा पर्छन्, अर्थात् ग्रुप 1 मा पर्छन्। भनेपछि अब ग्रुप 1 भनेपछि के हो त, अल्काली धातुहरू हुन्। भनेपछि यिनीहरूले के गर्छन् भन्दा रासायनिक प्रतिक्रियाको क्रममा इलेक्ट्रोन दिन्छन्। इलेक्ट्रोन दिनको लागि केन्द्रको बलको प्रभाव जति कम भयो त्यति सजिलो हुन्छ, अर्थात् जति ठुलो आकार भयो त्यति नै सक्रियता बढ्छ। उत्तर यस प्रकार लेख्न सक्छौँ, एन र के मध्ये के बढी सक्रिय तत्त्व हो? किनभने एन र के धातु हुन्। धातुको ग्रुपमा जति तल गयो त्यति नै आकार बढ्दै जान्छ, जसले गर्दा इलेक्ट्रोन र न्युक्लियस बीच बल कम पर्छ र इलेक्ट्रोन सजिलै बाहिर जान सक्छ। त्यसैले के बढी सक्रिय हुन्छ। हामीले बुझ्नु पर्यो धातुहरूको ठ्याक्कै उल्टो चाहिँ अधातुहरूमा हुन्छ है। यो कुरा हामीले सम्झाउनुपर्छ, किनभने अधातुहरूले इलेक्ट्रोन लिन्छन्, लिनको लागि न्युक्लियसबाट जति नजिक भयो त्यति सजिलो हुन्छ भने दिनको लागि न्युक्लियसबाट जति टाढा भयो त्यति सजिलो हुन्छ। प्रश्न 9, ओ र यस मध्ये कुन तत्त्वको सक्रियता बढी होला किन लेख्नुहोस् भनेको छ। एन र के धातुहरू थिए भने ओ र यस के हुन् त? अधातुहरू हुन्। उत्तर यस प्रकार लेख्न सक्छौँ, ओ र यस मध्ये ओ तत्त्वको सक्रियता बढी हुन्छ किनभने ओ र यस तत्त्वहरू अधातु हुन्। यिनीहरूले इलेक्ट्रोन ग्रहण गर्छन्। ओ र यस मध्ये ओ को आकार सानो हुन्छ, जसको कारणले न्युक्लियस र इलेक्ट्रोन बीच बल बढी पर्छ, जसले गर्दा इलेक्ट्रोन सजिलै ग्रहण गर्न सक्छ। त्यसकारण ओ बढी सक्रिय हुन्छ। यस प्रकारले हामीले लेख्न सक्छौँ। पक्कै पनि बुझ्नुहुन्छ तपाईँहरूले, मैले अघि पनि यसको बारेमा बताएँ। प्रश्न 10। प्रश्न 10 मा भनेको छ पी ब्लक इलिमेन्ट भन्नाले कस्ता तत्त्वहरूलाई जनाउँछ, कुनै पाँचवटा उदाहरण दिनुहोस्। पी ब्लक इलिमेन्ट भनेको छ जुन इलिमेन्टहरू अर्थात् तत्त्वहरूको अन्तिम इलेक्ट्रोन पी ब्लकमा छ तिनीहरूलाई के भनिन्छ त? पी ब्लक इलिमेन्ट भनिन्छ। उदाहरणको रूपमा हामीले अक्सिजन, कार्बन अथवा बोरन यिनीहरूलाई लिन सकिन्छ। उत्तर भने यहाँ यस प्रकार लेखेका छौँ। यदि तत्त्वको अन्तिम इलेक्ट्रोन पी उपसेलमा पर्छ भने यस्ता तत्त्वहरूलाई पी ब्लक इलिमेन्ट भनिन्छ। पी ब्लक इलिमेन्टका पाँचवटा उदाहरणहरू बोरन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिनलाई लिन सकिन्छ। यिनीहरू हुन्। यसबाहेक अरू पनि छन्। हामीले यति कुराहरू लेख्यौँ। पाँचवटा उदाहरण भनेको छ। पाँचवटा उदाहरणको रूपमा बोरन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिनलाई लिन सकिन्छ। प्रश्न 11। प्रश्न 11 मा भनेको छ तल दिएका तत्त्वहरू एस, पी, डी वा एफ कुन ब्लकमा पर्छन् तालिका बनाई लेख्नुहोस्। यहाँ हामीलाई यी तत्त्वहरू दिएको छ। यिनीहरू कुन कुन ब्लकमा पर्छन् तालिकामा यस प्रकार देखाउन सक्छौँ। यस ब्लकमा पर्ने तत्त्वहरू एनए, के, बिई, सिए, आरए हुन्। त्यसैगरी पी ब्लकमा पर्ने ओ, एसआई, एल, एफ, सी हुन् भने डी ब्लकमा पर्ने CU, ZN, LR, LU, FE, MN, CR र एफ ब्लकमा पर्ने यु. यिनीहरूलाई तपाईले पेरियोडिक तालिका हेरेर पनि लेख्न सक्नुहुन्छ, तर पेरियोडिक तालिका हेरेर लेख्दाखेरि एलआर र एलयु एफ ब्लक अन्तर्गत देखिन्छन्, तर वास्तवमा यिनीहरू डी ब्लक अन्तर्गत पर्दछन्। त्यसैले मैले यहाँ डी ब्लक अन्तर्गत राखेको छु। तर किताबमा हेऱ्यौँ भने जुन हाम्रो पाठ्यपुस्तक छ जनक शिक्षा सामग्री केन्द्रको, त्यो किताबले एलआर र एलयुलाई केमा देखाएको छ? एफ ब्लक अन्तर्गत देखाएको छ है त। यो कुरा तपाईहरुले बुझ्नुहोला। यो डी ब्लकमा पर्छन् यिनीहरू। अब किन पर्छन् भन्ने कुराहरू तपाईले हेर्दै छलफल गर्दै गर्नुहोला, अथवा कुनै कुरा बुझ्नु भएन भने कमेन्ट गरी सोध्नुहोला। मैले अघि नै भनिसकेँ डी ब्लकमा किन पर्छन् भनेर त बुझ्नै परेन धेरै कुरा, किनकि यिनीहरूको अन्तिम जुन इलेक्ट्रोन हो त्यो चाहिँ डी उपसेलमा पर्छ। अब मैले फेरि प्रश्न सोधेर मात्रै छोडिदिँदाखेरि तपाईहरुले किन छोडिदिएको भन्नुहोला, मैले उत्तर भनिसकेँ। अहिले भने आजको लागि अन्तिम प्रश्नमा छलफल गरौँ। अन्तिम प्रश्न छ धातु र अधातु बीच फरक छुट्याई पेरियोडिक तालिकामा तिनीहरूको स्थान उल्लेख गर्नुहोस् भनेको छ। उत्तर, धातु एकातर्फ अधातु अर्कोतर्फ लेखौँ र यहाँ हामीले रासायनिक प्रतिक्रिया हुँदा यिनीहरूले इलेक्ट्रोन दिन्छन्, कसले त भन्दा धातुले। अधातुतर्फ लेख्न सक्छौँ, रासायनिक प्रतिक्रिया हुँदा यिनीहरूले इलेक्ट्रोन ग्रहण गर्छन्। धातु सामान्यतया उम्लने र पग्लने बिन्दु उच्च हुन्छ, सामान्यतया उम्लने र पग्लने बिन्दु कम हुन्छ अधातुमा, तर सबै त्यस्तो हुन्छ भन्ने होइन, सामान्यतया यो नियम लागू हुन्छ। र हामीलाई स्थान पनि उल्लेख गर्न भनेको छ। यिनीहरूलाई पेरियोडिक तालिकाको बायाँतर्फ राखिएको छ धातुहरू भने अधातुहरू यिनीहरू पेरियोडिक तालिकाको दायाँतर्फ राखिएको छ भने अर्धधातुहरूलाई बीचतिर राखिएको छ। यस प्रकारले हामीले कक्षा 10 को विज्ञान विषय अन्तर्गत एकाइ 7 तत्त्वहरूको वर्गीकरण पाठको अभ्यास सल्भ गरेका छौँ।
यस पाठसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेमा कमेन्ट गरेर सोध्नुहोला अथवा आफ्नो शिक्षकसँग छलफल गर्नुहोला। विद्यार्थीहरूको बीचमा पनि छलफल गर्न सक्नुहुन्छ। यसै परीक्षाको लागि यो पाठ रसायन विज्ञान अन्तर्गतको सबैभन्दा महत्त्वपूर्ण पाठ हो। जबसम्म हामीले पहिलो पाठ क्लासिफिकेसन अफ एलिमेन्ट्स पाठ अन्तर्गतका सवालहरू अथवा यससँग सम्बन्धित विभिन्न प्रश्नहरूका उत्तरहरू हामी राम्रोसँग बुझ्दैनौँ, तबसम्म हामीले अन्य रसायन विज्ञानका पाठहरू बुझ्नको लागि गाह्रो पर्न सक्छ। त्यसैले गर्दा यो पाठलाई ध्यान दिएर बुझ्नुहोला, पढ्नुहोला, जान्नुहोला। तपाईहरूलाई सधैँ मेरो शुभकामना छ। नजानेका कुराहरू तपाईहरूले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। अब भने आजको लागि यो भिडियो मैले यहीँ अन्त्य गर्छु। अर्को भिडियोमा तपाईसँग भेट हुनेछ। तपाईहरूले भिडियो हेर्दै गर्दा लाइक भने गर्नुभएको छैन भने लाइक गर्नुहोला। अहिलेलाई बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।